धरानस्थित क्लोथ फाउन्डेसनले ज्येष्ठ नागरिक, अपाङ्गता भएका तथा आर्थिक रूपमा विपन्न व्यक्तिहरूलाई लक्षित गर्दै विशेष वनभोज कार्यक्रम सम्पन्न गरेको छ। सामाजिक घुलमिल बढाउने र मानसिक सन्तुलन कायम गर्ने उद्देश्यसहित आयोजना गरिएको कार्यक्रममा सहभागीहरू खुला वातावरणमा खुसी र आत्मीयताका साथ रमाएका थिए। धरानस्थित क्लोथ फाउन्डेसनले ज्येष्ठ नागरिक, अपाङ्गता भएका तथा आर्थिक रूपमा विपन्न व्यक्तिहरूका लागि विशेष वनभोज कार्यक्रम सम्पन्न गरेको छ। घरको चौघेराभित्र सीमित रहन बाध्य लक्षित वर्गलाई खुला वातावरणमा ल्याई मानसिक सन्तुलन कायम गर्नुका साथै सामाजिक घुलमिल बढाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको फाउन्डेसनले जनाएको छ। धरान 20 माछामारामा अवस्थित रमणीय गोर्खा स्मृति पार्कमा आयोजित कार्यक्रममा सहभागीहरू प्रकृतिसँग रमाउँदै हाँसो, खुसी र आपसी संवादमा मग्न देखिन्थे। हरियाली वातावरण, खुला आकाश र आत्मीय वातावरणले सहभागीहरूको अनुहारमा खुसी झल्किन्थ्यो। फाउन्डेसनका अनुसार हिँडडुल गर्न कठिनाई हुने, दैनिक कामकाजमा अरूको सहारा लिनुपर्ने तथा लामो समयदेखि घरमै सीमित रहनु परेको अवस्थाले मानसिक खटपट महसुस गरिरहेका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूका लागि वर्षमा एकपटक यस्ता रमाइला कार्यक्रम आयोजना गर्दै आइएको छ। यस्ता कार्यक्रमले सहभागीहरूको मनोबल बढाउने, एक्लोपन कम हुने र सामाजिक सम्बन्ध विस्तारमा सहयोग पुग्ने विश्वास लिइएको छ।
सबभन्दा गर्व लागेको छ कि यस्तो ठाउँमा आउनु मौका पाइयो। यहाँका मानिसहरूसँग धेरै परिचय मैले पाएँ। म आफूले आफूलाई एकदम गौरवान्वित सम्झिन्छु कि मानव सेवा नै सबभन्दा ठुलो धर्म हो। म पनि यसलाई हृदयङ्गम गर्न चाहन्छु।
ज्येष्ठ नागरिक एवं धरान 20का पूर्व वडाध्यक्ष मणिराम राईले मानव सेवा नै सबैभन्दा ठूलो सेवा भएको उल्लेख गर्नुभयो। उहाँले धन सम्पत्ति दिएर मात्रै सेवा पूरा नहुने भन्दै आत्मीयता, समय र संवेदनशीलता नै वास्तविक मानव सेवा भएको बताउनुभयो।
यो नितान्त व्यक्तिगत स्वार्थ, संस्थागत स्वार्थभन्दा पनि यो सामाजिक सेवामा आधारित संस्था गठन गर्नुभएको रहेछ। यो मानव सेवा नै प्रधान कुरा हो। धन सम्पत्ति दिएर खुवाएर लिएर मात्रै धेरै ठुलो हुँदैन, मानव सेवा नै प्रधान सेवा हो भन्न म चाहन्छु। यहाँ उपस्थिति जसरी गराउनु भएको छ, यहाँको वास्तविकतालाई यहाँले पहिचान गर्नुभएको रहेछ। यो क्लोथ फाउन्डेसनको तर्फबाट वृद्ध वृद्धालाई पनि यसो अलिअलि सेवा दिने, उहाँहरूको भावनाको कदर गर्ने अनि अब विद्यालयहरूमा आफ्नो बालबच्चाहरूलाई पनि सामान्य चाहिने आफ्नो सेवा अब होइन दिनुभएकोमा गरिराख्नु भएको छ। आगामी दिन उहाँहरूको यो संस्था फलोस् फुलोस्, योले निरन्तर रूपमा संस्थाकोले सामाजिक सेवामा बढाएर जाओस् भन्ने म शुभकामना दिन्छु।
यसैगरी धरान 20का वडाध्यक्ष पदम लिम्बुले क्लोथ फाउन्डेसनको निरन्तर सामाजिक योगदानको प्रशंसा गर्नुभयो। स्थापना कालदेखि नै फाउन्डेसनले न्यानो कपडा वितरण, विपन्नलाई सहयोग तथा लक्षित वर्गका लागि विविध सामाजिक कार्यक्रम सञ्चालन गर्दै आएको उहाँले बताउनुभयो।
जुन चाहिँ नि के अरे हाम्रो यहाँ विनय सरले यो वार्षिक रूपमा उहाँको केही एउटा चाहिँ नि के अरे आयोजना गर्नुपर्छ भन्ने एउटा उद्देश्य लगाएर जुन चाहिँ नि के अरे धरान 20लाई कार्यक्रमहरू चाहिँ नि के अरे कुनै बेला स्कुलमा गरिराख्नु भएको छ, न्यानो कपडा वितरण कार्यक्रम, कुनै बेला वडामै आएर चाहिँ नि के अरे विपन्नहरूलाई चाहिँ नि के अरे होइन त्यो कपडाहरू वितरणको कार्यक्रम, कोहीले चाहिँ नि के अरे यहाँ ज्येष्ठ नागरिकहरूलाई पिकनिक आयोजनाको कार्यक्रम गरिराख्नु भएको छ। त्यो चाहिँ नि के अरे एकदमै त्यो हाम्रो चाहिँ नि के अरे 20 नम्बर वार्ड यहाँहरूप्रति चाहिँ ऋणी नै छौँ।
सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै आएको क्लोथ फाउन्डेसनको यस पहलले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।